बराहताल गाउँपालिका 5 बड्डीचौर निवासी श्री गौरी राना मगर साधारण परिवारको साधारण महिला हुनुहुन्छ, तर असाधारण मेहनत र दृढ सङ्कल्पले आज उहाँ प्रेरणादायी बन्नुभएको छ। सुरुवात सानो खाद्य तथा खुद्रा पसलबाट भयो। थोरै पुँजी, धेरै सपना। यो खाद्य तथा खुद्रा पसल नै उहाँको आत्मनिर्भर बन्ने यात्राको आधार बनेको छ। उहाँले पसल सञ्चालनसँगै 65वटा जति लोकल तथा गिरिराज जातका कुखुरासँगै बङ्गुर पालन गरिरहनु भएको छ। यही दुवै मेहनतले आज उहाँको आम्दानीलाई नयाँ उचाइमा पुर्याएको छ।
खुद्रा पसल गर्नुभएको छ हैन, कुखुरा पालन, बङ्गुर पालन व्यवसाय पनि गर्नुभएको छ। यी सबैको व्यवसायको हिसाब किताबको लेखाजोखा त राख्नुहुन्छ पक्कै पनि। वार्षिक कति जति आम्दानी हुन्छ होला यो व्यवसायबाट?
हुन्छ होला सर 8-10 लाख के अरे, अब यसैमा धेरै नै हुन्छ होला। अब यसैमा बच्चा बच्ची पढाउनु, छोराछोरी पढाउन लेखाउन, घर खर्च सबै यसैबाट नै चले।
उहाँ बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्थामा आबद्ध हुनुभएको झण्डै 12 वर्ष भयो। हाल उहाँ संस्था अन्तर्गत बड्डीचौर सेवा केन्द्रमा आबद्ध हुनुहुन्छ। उहाँले नियमित बचत पनि गर्दै आउनु भएको छ र यही निरन्तर बचतले उहाँको आर्थिक हैसियतलाई मजबुत पनि बनाएको छ। साना साना किस्ताबाट सुरु भएको बचत आज ढुक्क र सुरक्षित भविष्यको आधार बनेको छ। बौद्ध संस्थासँगको 12 वर्षको साथले उहाँलाई आर्थिक अनुशासन, विश्वास र उज्जवल बाटोको अनुभूति दिलाएको छ।
तपाईँ बौद्ध संस्थाको सदस्य पनि हुनुहुन्छ, कति भयो संस्थामा आबद्ध हुनुभएको?
संस्थामा आबद्ध भएको 2072 सालदेखि हो सर। मैले 1500 गर्छु बचत, 1000को पेन्सन छ अनि 500 समूह बचत छ। अरू फेरि अब दैनिक बचत गरिन्छ थोरै थोरै, हुँदा 400-500 1000 त्यस्तै दिनमा, कहिले 200-300 त्यस्तै।
संस्थाबाट लिएको मात्र 10,000 रुपैयाँको सानो ऋण उहाँको जीवनमा परिवर्तनको पहिलो ढोका बनेको छ। सानो लगानी, ठूलो सपना, यही विश्वासका साथ सुरु भएको यात्राले आज ठूलो प्रगति देखाउन थालेको छ। 10,000को आधारबाट सुरु गरिएको मेहनत अहिले स्थिर आम्दानी, आत्मनिर्भरता र आत्मविश्वासको रूपमै अगाडि बढिरहेको छ। सही समयमा लिएको सही निर्णयले जीवन बदलिएको र बौद्ध संस्थाको सानो सहयोगले आफूलाई नयाँ उचाइमा पुर्याएको उहाँको भनाइ छ।
10,000 लिएर टोयलेट बनाउनुको लागि 10,000 सुरुमा बस्दा बित्तिकै 10,000 लिएँ अनि टोयलेट बनाएँ, पक्की टोयलेट। त्यसपछि 20,000 लिएँ व्यवसायमा हालेँ, त्यसपछि फेरि 20,000 लिएँ व्यवसायमा हालेँ, त्यसपछि 60,000, त्यसपछि 1 लाख, यो घर बनाउनेलाई 1 लाख लिएँ, त्यसपछि 2.5 लाख 3 लाखसम्म लिएछु कर्जा।
सुरुका कठिन दिनदेखि आजको आत्मनिर्भरता र स्थिर आम्दानीसम्म बौद्ध संस्थाले दिएको साथ, विश्वास र मार्गदर्शनले नै जीवन बदलिएकोमा उहाँले संस्थाप्रति यसरी आभार व्यक्त गर्नुभयो।
बौद्ध संस्थालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी जस्तो के अरे महिलाहरूले पनि केही गर्न सकिँदो रहेछ। अब कर्जा लिएर साहुसँग जाने भने त अब पताउँदैनन् नि, झट्ट अब विश्वास गर्दैनन्। संस्थाले अब इमान्दारपूर्वक लोन लिएपछि, कर्जा तिरेपछि, विश्वास दिलाएपछि के अरे कर्जा दिनुभयो, राम्रो हामी व्यवसायी बन्यौँ, ठिकै राम्रो लाग्यो। त्यही नै अब के भन्ने र सर, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब।
सुरुका कठिन दिन, सानो ऋण, निरन्तर बचत र लगनशील प्रयास, यी सबैले आजको सफलताको आधार बनाएका छन्। संस्थाको साथ, विश्वास र मार्गदर्शनले उहाँलाई आत्मनिर्भर र सशक्त बनाएको छ। यस अनुभवले हामीलाई सिकाउँछ कि सपना देख्नुपर्छ, मेहनत गर्नुपर्छ र सही सहयोग पाएमा जीवनमा केही असम्भव छैन। गौरी राना मगरको यो व्यवसायले शिखर चुमोस्। हामी सबैको हार्दिक शुभकामना।